तयारी भइसकेको बेला प्रकाश पुष्पक आउनुभयो र मेरो बहिनीको यस्तो यस्तो कृति छ भन्दाखेरि मैले त्यही कार्यक्रममा गरौँ सर, यस्ता कृतिहरू छाप्न पाइँदैनन्। उहाँले वास्तवमा जानेरै लेख्नु भएको रहेछ, लेखिएका कथा भनेर कथाकै रूपमा हो। म उहाँको दाई प्रकाश पुष्पकलाई एकचोटि हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँले बहिनीको त्यो हराइसकेको कृति ल्याउनु भयो र उहाँले एउटा लाइब्रेरी बनाउने सोच गर्नुभएको छ र रोडको छेउमा जग्गा दिन्छु भन्नुभएको छ। त्यसपछि उहाँले लेखेका अरू कृतिहरू पनि खोजखाज पारेर छाप्छु भन्नुभएको छ र एउटा असल दाई, र अहिले त प्रकाश पुष्पक मात्रै होइन, म पनि दाई भइसकेको छु। हामी दुईटा दाईहरूले आफ्नी बहिनीप्रति गर्ने कर्तव्य बाँकी छ। उहाँ हामीसँग हुनुहुन्न, तर साहित्य मार्फत हामीले उहाँलाई जुगौँ जुगसम्म सम्झिरहनेछौँ। त्यस्तो दुर्लभ कृति छाप्न पाएकोमा फेरि म आफूलाई पनि भाग्यमानी महसुस ठान्छु दुःखको बेला पनि। अब रत्नपारखी रन्जुको कुरा गरौँ। सबै हाँस्नु होला नाम सुन्दैखेरि, धेरै फेसबुकमा पनि चर्चा आएको। रत्नपारखी रन्जु समाजले जन्माएको, कुनै बाबुआमाले होइन, समाजले जन्माएको, यो पापी समाजले जन्माएको। हेर्नुहोस्, त्यहाँ एउटा महात्माले चाहिँ एउटी बालिकालाई वेश्या बनाएको छ। तपाईँहरूले अश्लील भन्ने ठान्नुभयो होला, अश्लीलता केही पनि छैन, समाज नै अश्लील हो। तपाईँले अश्लीलता लेख्नुभयो भनेर एकजनाले मलाई पठाउनु भएको थियो, मैले भने जोगीहरूको देशमा मात्रै अश्लीलता हुँदैन भने मैले, किनभने हामी मान्छे हौँ। र रत्नपारखी रन्जुको बारेमा मैले धेरै भन्नुभन्दा पनि मैले तपाईँहरूलाई पस्किसकेको छु। सामान्य शब्द छ, मैले अघि पनि भने म प्राविधिक हुँ, प्रेसको काम गर्ने मान्छे, भारी बोक्ने मान्छे, कागज बोक्ने मान्छे। मैले आफूलाई कहिल्यै ठुलो मान्छे ठानेको छैन, म तपाईँहरूकै सेवा गर्ने।